हामी कहाँ छौँ आज? थारू होमस्टे घुम्न आएको नि हामी। ल खै बाबा छोरी आज कहाँ आएको?
थारू होमस्टे
ले अहिले थारू होमस्टेमा के सोध्ने, अब पहिला उमा जाने है। ए तपाईँको होमस्टेमा आएको है अहिले घुम्नुलाई छोरीहरूलाई लिएर। के छ खानेकुराहरू?
खाजा आइटममा छ। खाजा आइटममा हामीसँग भएको चाहिँ मोमो, चाउमिन, थुक्पा, ढिक्री र मासु आइटम।
ऊ हामीलाई के बनाइदिनु पर्ला भने एउटा घोङ्गी छ, एउटामा घोङ्गी, तिनवटामा मोमो, तिन
हामी यो कटेजभित्र प्रवेश गर्दैछौँ। यहाँ गेटबाट पस्दैछौँ। कस्तो छ यो ठाउँ म तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेरेर यसको प्रतिक्रिया दिनुहोला।
ए घोगी तान्ने अहिले आउँछ, अहिले खाउला घुङ्गी खाऊ पहिला मोमो। घुङ्गी खानु हतार गरे। पहिला मोमो खाने है, मोमो खाऊँ है। बाबु घुङ्गी तान्ने उसले आइदिएन सिमका। मोमोको हो। मिठो छ है नानी मोमो? मोमो अरूलाई पनि थारू होमस्टेमा आउनु भन न, भन्दै त भन्दै हो।
भयो बाबा।
हुनु आफ्नो ठाउँ। चाउमिन बनाउँ है, चाउमिन खाने थुक्पा भनेको
त्यो तरकारीहरू हालेको हुन्छ, चाउमिन हालेको।
ए हो,
मोबाइलमा लेखेको मैले।
किन हाल्ने खाएको त? खानु
ल
ऊ ल्याइदिनु न दाइ, पेट्रोल पठाउनु।
जानु हुँदैन नि।
जानु है खेल्न।
काटेको छैन।
मोटो पातसँग खेल ल, खेल न मोटो पातलासँग, मोटो पातलासँग खेल न। हो।
यो सुर्खेत जिल्लाको जुम्ला रोड जाने बाटो मूलपानी भन्ने ठाउँबाट भित्र जानुपर्ने रहेछ।
है माछा है। ए होइन,
त्यहाँ मूलपानीबाट भित्र लगभग लगभग 1 किलोमिटर गइसकेपछि थारू होमस्टे ओल्ड डाँडा भनेर लेखेको छ।
माछाहरू नि
त्यो ठाउँमा तपाईँ जानुभयो भने केटाकेटीहरूलाई घुमाउन यसो रमाइलो कहिलेकाहीँ मन फ्रेस गर्नलाई एकदम राम्रो ठाउँ रहेछ। तपाईँहरू पनि यो ठाउँमा घुम्न जान सक्नुहुन्छ आफ्नो फ्यामिलीहरूलाई लिएर, छोराछोरीहरू लिएर।
खै कालो माछा। ए
स्वादिष्ट खानाहरूको साथै चाउमिन
डुङ्गामा चढे कति हो?
अनि त्यहाँबाट लगेर घुगी, मोमो मलाई सबभन्दा मन परेको।
50। यता गएको 20 रुपियाँ। ए ल ल
अनि बच्चाहरू घुम्ने यो फिल्ड, यहाँ चाहिँ पार्कमा गार्डनहरू बच्चाहरू घुम्नको लागि खेल्नको लागि एकदम रमाइलो ठाउँ छ। तपाईँ सबैजना यो ठाउँमा गएर रमाइलो गरेर आउन सक्नुहुन्छ। आफ्नो बालबच्चाहरूलाई खेल्नको लागि, रमाउनको लागि स्कुल छुट्टी भएको समयमा यो ठाउँमा तपाईँहरू अवश्य पनि एकचोटि घुम्न जानुहोला।
ल हेर,
घोडा कानमा समात्ने हो।
यो थारू होमस्टे। हजुर। गो
2 3 गो।
बाबाले हेर्दै हेर्दै बाई बाई गर्दै बाबालाई बाई गरिदेऊ, बाई गर्दैन खै त।
Under the boughs where the shadows play,
नकहिले त।
the wind hums